नेपालमा अहिले चौतर्फी रूपमा निराशा छाइरहेको छ, सबैतिर नकारात्मक अवस्था मात्र छ भन्ने किसिमको बौद्धिक बहस चल्ने गरेको छ। यस विपरीत मुलुकमा आशा उमङ्ग जगाउने र उत्साह थप्ने काम पनि समानान्तर रूपमा भइरहेको छ। एनपीएल सुरु भएपछि किर्तिपुरको क्रिकेट मैदानमा देखिएको क्रेज यसको एउटा उदाहरण हो। खेल यस्तो माध्यम हो जसले हरेक तह र तब्काका नेपालीलाई तत्कालै जोडिहाल्छ र यसले अभूतपूर्व सामूहिक जोस पनि जन्माउने गर्छ। किर्तिपुरमा चलिरहेको नेपाल प्रिमियर लिग अर्थात् एनपीएल अहिले यस्तै एउटा राष्ट्रिय पर्व जस्तो बन्न पुगेको छ। एनपीएल नेपालको अहिलेसम्मकै सबभन्दा ठुलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो, जसमा 8वटा टिमहरू सहभागी भइरहेका छन्। मङ्सिरको तेस्रो सातादेखि सुरु भएको यो प्रतियोगिताको फाइनल गेम आउँदो पुस 6 गते हुनेछ। इन्डियन प्रिमियर लिग अर्थात् आईपीएल हेरेर हुर्केका नेपाली क्रिकेट प्रेमीहरू आफ्नै भूमिमा फ्रेन्चाइज लिग हेर्न पाउँदा कति धेरै उत्साहित छन् भन्ने तथ्य एनपीएलको उद्घाटन खेल हुँदाखेरि करिब 12,000 टिकट 3 दिन अगाडि नै सोल्ड आउट हुनुले पनि देखाउँछ। अहिले किर्तिपुर मैदानमा प्रत्यक्ष खेल हेर्न जाने दर्शक मात्र होइन, स्टार स्पोर्ट्स तथा युट्युबमा लाइभ हेर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। विभिन्न बिजनेस हाउसहरूले प्रमोट गरेका फ्रेन्चाइज टिमहरू, त्यसमा स्वदेशी मात्र नभई विदेशी क्रिकेटरहरूको सहभागिता, उल्लेख्य कर्पोरेट प्रायोजन, स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण अनि घरेलु क्रिकेट प्रेमीहरूको उत्साहपूर्ण उपस्थितिले गर्दा एनपीएललाई यसअघि भएका यस्तै प्रकृतिका क्रिकेट प्रतियोगिताभन्दा नितान्त भिन्न बनाइदिएको छ। यो क्रिकेट लिगले चर्चा र महत्त्व पाउनुको अर्को एउटा मुख्य कारण यसमा भएको ठूलो आर्थिक लगानी पनि हो। यसमा फ्रेन्चाइज टिमहरूले गरेको खर्च, आयोजकको आम्दानी, स्पोन्सरसिप आदि सबै जोडेर हेर्ने हो भने एनपीएल झन्डै 100 करोड रुपियाँ बराबरको एउटा प्रपर्टी अथवा ब्रान्ड बन्दैछ। अर्थात् भनौँ अहिले करिब 100 करोडको इभेन्ट किर्तिपुरमा भइरहेको छ। सुस्ताएको नेपाली अर्थतन्त्रको लागि यो आफैमा एउटा सूचक हो, सकारात्मक सूचक हो। नमस्कार, म सुधीर शर्मा। यो कार्यक्रममा म एनपीएलको यही आर्थिक पाटोपट्टि बढी फोकस हुनेछु। भारतमा सन् 2008मा इन्डियन प्रिमियर लिग अर्थात् आईपीएल सुरु भएपछि त्यसले क्रिकेट खेललाई वात्तै कमर्सियलाइज गरेको थियो। त्यसकै सिको गर्दै थुप्रै देशमा यस किसिमका फ्रेन्चाइज क्रिकेटहरू सुरु भएका थिए। नेपाली दर्शकले पनि सुरुबाटै आइपिएललाई पछ्याउँदै आएका हुन्। आइपिएल सुरु भएको 16 वर्षपछि अहिले नेपालमा आफ्नै एनपीएल अर्थात् नेपाल प्रिमियर लिगको पहिलो संस्करण भइरहेको छ। त्यसो त एनपीएल भन्दा अघि हामी कहाँ 3वटा फ्रेन्चाइज क्रिकेट लिगहरू आयोजना गरिसकिएका छन्, धनगढी, पोखरा र काठमाडौँमा। तर ती कुनै पनि दिगो हुन सकेका थिएनन्। धनगढी प्रिमियर लिग 3 संस्करण मात्र हुन सक्यो। पोखरा प्रिमियर लिगको 2 संस्करण मात्र आयोजना भयो। त्यस्तै एभरेस्ट प्रिमियर लिग 4 संस्करणभन्दा बढी चलेन। यसबाहेक सन् 2022मा पहिलो पटक नेपाल T20 league पनि आयोजना गरिएको थियो, तर त्यो लाइभ बेटिङ, स्पट फिक्सिङ, पारिश्रमिक विवाद, कमजोर तयारी आदि कारणहरूले गर्दा एकदमै नराम्रो विवादमा फस्न पुग्यो। यी पुराना अनुभवहरूभन्दा अहिलेको एनपीएल कुन मानेमा फरक छ भने यो नेपाल क्रिकेट सङ्घ क्यानद्वारा एकल रूपमा प्रवर्धित क्यानकै फ्ल्यागसिप इभेन्ट बन्न पुगेको छ। यसमा मुलुकका नाम चलेका बिजनेस हाउसहरूले 8वटा फ्रेन्चाइजी टिमहरू किनेका छन्। विश्वका चर्चित T20 लिगहरू पनि यसै गरी सम्बन्धित मुलुकका क्रिकेट सङ्घहरूद्वारा नै प्रवर्धित हुने गरेका छन्। नेपालमा एनपीएलको आयोजना सम्भव हुनुमा क्यानका सचिव पारस खड्काको प्रमुख भूमिका रहेको देखिन्छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान रहिसकेका उनले अहिले क्यानको पनि एक हिसाबले कप्तानी नै गरिरहेका छन्, पदीय हिसाबले उनी सचिव मात्र रहे पनि। एनपीएलले पाएको यो सर्वस्वीकार्यताका पछाडि पारस खड्काले खेलाडी र क्रिकेट प्रशासकका रूपमा कमाएको सकारात्मक छवि पनि एउटा प्रमुख कारण हो। पारस क्यानमा नयाँ पुस्ताका प्रतिनिधि हुन् र त्यही नयाँ पुस्ताले नेपाली क्रिकेटमा अन्तर्राष्ट्रिय चर्चा पाउने गरी अहिले नयाँ प्रयोग गरिरहेको छ। एनपीएलको एउटा विशेषता भनेको यसमा गरिएको ठूलो आर्थिक लगानी हो। मुलुक अहिले आर्थिक मन्दीको चरणबाट गुज्रँदै गरेको भनिँदा पनि फ्रेन्चाइज टिमहरू किन्नको निम्ति नेपालका व्यापारिक घरानाहरूबीच तछाड मछाड जस्तो अवस्था देखिएको थियो। एनपीएल गेम र फ्रेन्चाइज टिम प्रायोजन गर्न निजी क्षेत्रका कम्पनीहरूले पनि उत्तिकै रकम खर्चिएका छन्। यसरी बजारमा पैसाको फ्लो हुनु नराम्रो कुरा होइन, यसले आर्थिक आत्मविश्वास बढाउन पनि एक ढङ्गले भूमिका खेलेको छ। एनपीएलको व्यावसायिक पाटोको कुरा गर्दा यो गेम सुरु हुनुभन्दा अगावै क्यानले करिब 17 करोड रुपियाँ कमाइसकेको थियो फ्रेन्चाइज टिमहरू बेचेर।
त्यसको लागि खुला बिडिङ गरिएको थियो। त्यसअनुसार फ्रेन्चाइज टिम किन्न 16वटा आवेदनहरू परेका थिए। अक्सनका क्रममा 8वटा कम्पनीले 8वटा टिमहरू किनेका थिए। तीमध्ये नेपाल T20 क्रिकेट प्रणालीले सबैभन्दा बढी 3 करोड 57 लाख रुपियाँ खर्चेर पोखरा एभेन्जर्स टिम किनेको थियो। त्यस्तै काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चर्सले 3 करोड 33 लाख रुपियाँमा काठमाडौँ गोर्खाज किनेको थियो। त्यसै गरी जनकपुर बोल्ट्स 2 करोड 5 लाख रुपियाँमा, लुम्बिनी लायन्स 1 करोड 86 लाखमा, चितवन राइनोज 1 करोड 76 लाखमा, सुदूरपश्चिम रोयल्स 1 करोड 68 लाखमा र विराटनगर किङ्स 1 करोड 51 लाख रुपियाँमा किनिएको थियो। सबैभन्दा कम 1 करोड 11 लाख रुपियाँमा हिमालयन बिल्डर्सले कर्णाली याक्स टिम खरिद गरेको थियो। एनपीएल नेपाली खेलाडीहरूको निम्ति पनि एउटा ठुलो अवसर बनेर आएको छ। यसमा उनीहरूले विगतमा भन्दा राम्रो पारिश्रमिक पाएका छन्। श्रेणी अनुसार कम्तीमा 2 लाख र बढीमा 20 लाखमा अनुबन्धित भएका छन्। खासमा फ्रेन्चाइजहरूले टिम खरिद बाहेक दोस्रो ठुलो खर्च खेलाडीहरूमाथि नै गर्नु परेको छ। उनीहरूले नेपाली खेलाडी किन्न कुल 7 करोड 52 लाख रुपियाँ खर्चिएका छन्। त्यसको लागि खेलाडीहरूलाई 3 श्रेणीमा बाँडेर अक्सन गरिएको थियो, क, ख र ग। क श्रेणीका खेलाडीले 10 देखि 15 लाखसम्म पाएका छन्, ख श्रेणीकाले 5 देखि 10 लाखसम्म अनि ग श्रेणीका खेलाडीले 2 देखि 5 लाखसम्म पाएर अनुबन्धित भएका छन्। यसबाहेक मार्की खेलाडीहरूले 20 लाख रुपियाँ पाएका छन्। मार्की खेलाडी भनेका त्यस्ता लोकप्रिय, कुशल अथवा उत्कृष्ट खेलाडी हुन् जसले दर्शकहरूलाई क्रिकेट मैदानमा तान्नको निम्ति ठुलो योगदान पुर्याउँछन्। क्रिकेटमा भएको यो किसिमको कमर्सियलाइजेसनले नेपाली खेलाडीहरूमा एक खाले उत्साह पनि थपेको छ। उनीहरूको प्रतिभाले अघि भने झैँ आर्थिक सम्मान पनि पाएको छ। भविष्यमा अझ राम्रो पारिश्रमिक पाउने, उनीहरूको महत्त्व बढ्ने त्यो ढोका पनि खुलेको छ। एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्स जस्तो अन्तर्राष्ट्रिय च्यानलबाट भइरहेकोले नेपाली खेलाडीले आफ्नो प्रतिभालाई अन्तर्राष्ट्रिय जगतमा सहजै पुर्याउन पनि पाइरहेका छन्। यसले उनीहरूलाई विदेशका अन्य लिगहरूमा समेत एक्सपोज गराउन भूमिका खेल्नेछ। यसबाहेक नेपाली खेलाडीले स्वदेशी खेल मैदानमै नाम चलेका विदेशी खेलाडीहरूसँग खेल्न पाएका छन्। यसले पनि उनीहरूको अनुभव र आत्मविश्वास बढाइरहेको छ। विदेशी खेलाडीको कुरा गर्दा यसपटक 8वटै फ्रेन्चाइजले लगभग 40 जना विदेशी खेलाडीलाई एनपीएलमा भित्र्याएका छन्। एउटै टिमले विदेशी खेलाडीमा 1 लाख डलरभन्दा बढी खर्च गर्नु परेको बताइएको छ। विदेशी खेलाडीले एभरेजमा 15 देखि 20 हजार डलरसम्म पाउने गरेका छन्। केहीले त अझ बढी पाएका छन्, जस्तो कि कर्णाली याक्सले भारतका शिखर धवनलाई प्रति म्याच 30,000 डलर अर्थात् नेपाली रुपियाँ भन्दाखेरि 40 लाखभन्दा बढी तिरेर 4वटा खेलमा उतारेको थियो। भारतको राष्ट्रिय टिममा खेलिसकेका भारतीय क्रिकेट खेलाडी नेपाल आएर यसरी फ्रेन्चाइज टोलीबाट खेलेको यो पहिलो पटक हो। यसरी हेर्दा एनपीएलमा एउटा टिमको स्वामित्व लिँदा, खेलाडी किन्दा र अन्य व्यवस्थापकीय खर्चहरू सबै जोड्दाखेरि एउटा फ्रेन्चाइजले नै कम्तीमा 7 देखि 10 करोडसम्म खर्च गरेको देखिन्छ। त्यसअनुसार एनपीएलको यो पहिलो संस्करणमा 8 फ्रेन्चाइजहरूले 56 करोडदेखि 80 करोडको बिचमा खर्च गरेका छन् कुल खर्च। उनीहरूले गरेको खर्चको अनुपातमा करिब 40% स्पोन्सरहरूबाट आउने देखिएको छ। त्यसको निम्ति विभिन्न ब्याङ्क, बिमा कम्पनी, टेलिकम कम्पनी, गाडी, चाउचाउ, साबुन उद्योग आदिले लगानी गरेका छन्। निजी र सार्वजनिक कम्पनीहरूको यो किसिमको सहभागिता नेपाली क्रिकेटका लागि निकै सकारात्मक छ। यसबाहेक यी 8वटा फ्रेन्चाइज टोलीले क्यानले गर्ने आम्दानीको पनि, विभिन्न किसिमका आम्दानीको पनि आधा भाग दामासाहीबाट पाउँछन्। यस वर्ष क्यानले गर्ने आम्दानीको अनुमान गर्दा एउटा टोलीको भागमा करिब 1 करोड रुपियाँसम्म पर्न सक्ने देखिन्छ। यस अनुसार एनपीएलको यो पहिलो संस्करणमा अधिकांश टोलीको आम्दानीभन्दा बढी खर्च हुने देखिन्छ। तर खासमा यो भविष्यलाई हेरेर गरिएको, भविष्यमा राम्रो प्रतिफल आउँछ भनेर गरिएको लगानी हो। एनपीएलको आयोजक क्यानले पनि यो खेल मार्फत राम्रै कमाइ गरिरहेको छ। उसले यसमा सबभन्दा ठुलो आम्दानी तिनै 8वटा टिमहरूको बिडिङबाट गरेको थियो। त्यस क्रममा उसले फ्रेन्चाइज शुल्क बापत कुल 16 करोड 88 लाख रुपियाँ पाएको थियो। क्यानको अर्को ठुलो कमाई स्पोन्सरसिपबाट हो। त्यसको लागि सिद्धार्थ ब्याङ्क र एनसेलले राम्रै रकम खर्च गरिएको देखिएको छ। आधिकारिक रूपमा नबताए पनि एनपीएलको मुख्य प्रायोजक बन्नको लागि सिद्धार्थ ब्याङ्कले आउँदो 4 वर्षसम्मको लागि 20 करोड रुपियाँ खर्चँदैछ। त्यस्तै एनपीएलको कमर्सियल राइट बेचेर क्यानले अर्को 5 करोड 92 लाख रुपियाँ कमाएको छ। यसबाहेक टिकट बिक्रीबाट करिब 8 करोड रुपियाँ आउने अनुमान गरिएको छ। मैदानमा राखिएका प्रायोजक बोर्डबाट पनि क्यानले रकम पाउँछ।
त्यसबाहेक युट्युब, ओटिटी आदिबाट पनि आम्दानी हुनेछ। यी सबै स्रोतहरू जोड्दा क्यानले यस वर्ष करिब 30 करोड जति कलेक्सन गर्ने अनुमान गरिएको छ अनि खर्च चाहिँ 15 करोडभन्दा माथि हुने यसका पदाधिकारीहरूको भनाइ छ। स्टार स्पोर्ट्सबाट यो खेलको लाइभ प्रसारण गर्दा त्यो च्यानललाई 5 करोडभन्दा बढी तिर्नु परेको क्यानले जनाएको छ। यसरी हेर्दा एनपीएलको यो एडिसनमा कुल कारोबार कति होला, एकपटक अन्दाज गरौँ। एनपीएल मार्फत हुने क्यानको कमाई, फ्रेन्चाइजी टोलीहरूले गरेको खर्च, प्रायोजकहरूले दिएको रकम आदि सबैलाई एक ठाउँमा जोडेर हेर्ने हो भने एनपीएल 2024 करिब 100 करोड नेपाली रुपैयाँ बराबरको प्रपर्टी अथवा ब्रान्ड बन्दैछ। अर्थात् यो चान्चुन 1 अरबको इभेन्ट हो। सम्झनु पर्ने कुरा के छ भने हाम्रो मुलुकको युवा तथा खेलकुद मन्त्रालयको चालु आर्थिक वर्षको बजेट नै 3 अरब 50 करोड रुपियाँ मात्र छ। त्यसमध्ये राष्ट्रिय खेलकुद परिषदले 3 अरब पाउँछ। यो अर्थमा एनपीएलमा यो एउटै खेलमा गरिएको लगानी र खर्चको यो ठुलो रकमले, 1 अरबको यो रकमले ठुलै माने राख्दछ। नेपालीहरूमा क्रिकेटको क्रेज व्यापक रूपमा बढ्दै गएको छ, यसमा कुनै दुविधा भएन। घरेलु मैदानमा मात्र नभई नेपाली टिमले विदेशी भूमिमा गएर खेल्दा समेत त्यहाँका स्टेडियममा पुग्ने नेपाली समर्थकहरूको सङ्ख्या उल्लेख्य देखिन्छ। गएको वर्ष एसिया कप क्रिकेटमा नेपालको खेल हेर्नको निम्ति नेपालबाट श्रीलङ्का पुगेका दर्शकहरूको सङ्ख्याले पनि त्यो देखाएको थियो। यसै वर्ष अमेरिकामा आयोजित T20 विश्वकप क्रिकेट हेर्न अमेरिकामै रहेका कति धेरै नेपालीहरू स्टेडियम पुगेका थिए, त्यसले पनि अर्को दृष्टान्त दिएको छ। यो अवस्थामा नेपालमै एनपीएल हुँदा यसले व्यापक रूपमा दर्शकलाई आकर्षित गर्नु स्वाभाविक नै भयो। यो फ्यान बेस एनपीएलको ठुलो एसेट हो। पछिल्लो समय फ्रेन्चाइज क्रिकेट लिग आयोजना गरिरहेका इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीका एसोसिएट सदस्य राष्ट्रहरू जस्तै अमेरिका, क्यानाडा, युएई भन्दा नेपाल कुन मानेमा फरक छ, एनपीएल कुन मानेमा फरक छ भने नेपालमा क्रिकेटको फ्यान बेस ती मुलुकहरूभन्दा पनि बलियो देखिएको छ। त्यहाँ हुने क्रिकेट लिगमा स्थानीय खेलाडीभन्दा विदेशी खेलाडीकै बाहुल्य हुने गर्छ। त्यसको ठिक विपरीत हाम्रो एनपीएलमा भने स्थानीय खेलाडीहरूकै सहभागिता बढी छ। क्रिकेटप्रतिको व्यापक क्रेज र स्थानीय खेलाडीहरूको यस किसिमको पुल भएकाले पनि एनपीएललाई अन्य एसोसिएट सदस्यका यस्तै लिगभन्दा केही भिन्न परिचय दिएको छ। क्यानले एनपीएलको यो पहिलो संस्करणलाई सफलतापूर्वक सम्पन्न गर्न सक्यो भने आउँदो दिनमा एसिया कप क्रिकेट जस्तो अन्तर्राष्ट्रिय प्रतियोगिता समेत यहाँ आयोजना गर्न सक्छ। अर्थात् कम्तीमा त्यसको निम्ति नेपालमा ढोका खुल्नेछ। अहिले खास गरी दक्षिण एसियाका भारत र पाकिस्तान बीच जुन किसिमको शत्रुतापूर्ण सम्बन्ध छ त्यसको असर क्रिकेटमा पनि देखा परेको छ। यी दुई देशका टिमहरू एक अर्काको भूमिमा गएर क्रिकेट खेल्ने गरेका छैनन्। यसले गर्दा आइसिसी च्याम्पियन्स ट्रफीको आयोजनामा पनि ठुलो झमेला हुने गरेको छ। यस्तो अवस्थामा नेपाल एउटा न्युट्रल भ्यानु बन्न सक्छ, जहाँ भारत र पाकिस्तानका टिम आएर खेल्न सक्छन्। हामी यी दुवै मुलुकलाई होस्ट गर्न सक्छौँ। अहिलेको एनपीएलले त्यसको निम्ति एक खालको आँट पनि प्रदान गरेको छ। भलै त्यसको निम्ति नेपालमा क्रिकेटको पूर्वाधारमा थप लगानी गर्नुपर्ने खाँचो होला र हाम्रो सरकारले पनि यसको महत्त्वलाई उत्तिकै बुझ्नुपर्ने होला जति महत्त्व नेपालका क्रिकेट प्रेमीहरूले बुझ्ने गरेका छन्।